आज बिहान मेरो आँखा खुल्दा बाहिर अन्धकार नै थियो। रात बितिसकेको थियो, तर उज्यालो आइपुगेको थिएन। उज्यालो एकैपटक आउँदैन, न पृथ्वीमा न मानिसको जीवनमा, बिस्तारै बिस्तारै आउँछ। होलान् केही अपवादहरू, तर प्राय मानिसको जीवनमा उज्यालो एकैचोटि आउँदैन। विज्ञानको विद्यार्थीलाई त थाहा नै हुन्छ, सूर्यबाट पृथ्वीमा आइपुग्न प्रकाशलाई पनि 8 मिनट 20 सेकेन्डको समय लाग्छ। त्यसैले त हामी जुन सूर्यको उज्यालो हेर्छौँ, जुन उज्यालो हेर्छौँ, त्यो ताजा उज्यालो हुँदैन, 8 मिनट 20 सेकेन्ड पुरानो उज्यालो हुन्छ। This is not a fresh light which I am looking outside at the moment. It is 8 minute 20 seconds delayed transmission by sun by the time it reaches me. कुनै पनि घटना वा व्यक्ति जो तपाईँको अगाडि छ, त्यसको पछाडि एउटा विगत हुन्छ, एउटा इतिहास हुन्छ। त्यसैले इतिहास एक महत्त्वपूर्ण विषय हो। तपाईँको आज एकाएक आजै बनेको हुँदैन। तपाईँको आजमा तपाईँको हिजो पनि मिसिएको हुन्छ। तपाईँको आधुनिकतामा तपाईँका परम्पराहरू पनि मिसिएका हुन्छन्। आजको दिनमा तपाईँलाई ती चित्त बुझ्लान् नबुझ्लान् परम्पराहरू, तर तपाईँको आज तपाईँको विगतको विस्तार हो। इतिहासका घटनालाई वर्तमानको चस्मा लगाएर हेर्ने मान्छे मूर्ख हो। इतिहासको घटनालाई इतिहासकै चस्मा लगाएर हेर्नुपर्छ। तपाईँ यदि इतिहासको कुनै शोधकर्ता हुनुहुन्छ वा प्राध्यापक हुनुहुन्छ वा विद्यार्थी हुनुहुन्छ भने तपाईँले इतिहासलाई एक तरिकाले हेर्न सक्नुहुन्छ, होइन भने बाँकी हामी सामान्य मनुष्यका निम्ति इतिहास शिक्षा लिने विषय हो। युवाल हरारीका कालजयी वचन छन्। युवाल हरारी इतिहासका शिखर हुन्, इतिहास विषयका। उनी भन्छन्, इतिहासको शिक्षा लिएर इतिहासबाट सिकेर हामीले आजको जीवन राम्रो बनाउन सक्नुपर्छ, न कि रात दिन इतिहासलाई टोक्ने टोक्ने, आचे आचे, आलोचनात्मक चेत आलोचनात्मक चेत गर्ने। यो आलोचनात्मक चेतको विषयमा कुनै दिन म फुल पडकास्ट गरौँला। आजको निम्ति यति मात्रै भनिदिउँ। तिनवटा शब्दहरूमा विभेद छुट्याउन जरुरी छ। एउटा हो आलोचनात्मक चेत, पोटेटो चेत। एउटा हो आलोचनात्मक चेत, क्रिटिकल थिङ्किङ, स्तुत्य विषय हो। अर्को हो आत्मालोचनात्मक चेत, आफूले आफूलाई हेर्न सक्ने महान गुण। यो सबैमा हुँदैन। युवाल हरारीले इतिहासलाई हेर्ने तरिका बिरलै छ, विशिष्ट छ, महान छ, किनभने उनी इतिहासकार मात्र होइनन्। युवाल हरारी 20औं वर्षदेखि विपश्यनाका साधक हुन्। भारतको अङ्गदपुरीमा हरेक वर्ष आउँछन्, विपश्यना गर्छन्, आफूले आफूलाई हेर्न सिकेका छन्। त्यसैले उनी भन्छन्, इतिहास शिक्षा लिने विषय हो, इतिहास विगतमा अल्झिरहने विषय होइन, इतिहास विगतलाई टोकिरहने वा वाहवाही गर्ने विषय पनि होइन। खैर, यस विषयमा बेग्लै पडकास्टहरू गरौँला। अहिले म तपाईँलाई के भन्दै थिएँ भने तपाईँको आज अचानक एकाएक उत्पन्न भएको हुँदैन, यो हिजोको विस्तार हो। यति हुँदाहुँदै पनि मनुष्यको जीवनमा, व्यक्तिको निजी जीवनमा, सरकारको जीवनमा, समाजको जीवनमा, कुनै राष्ट्रको जीवनमा यस्ता पलहरू आउँछन् जुन पलहरूबाट हामी नितान्त नयाँ सुरुवात पनि गर्न सक्छौँ। We can always start fresh. हिजोभन्दा आज भिन्नै सिर्जना गर्न सक्छौँ, राम्रो सिर्जना गर्न सक्छौँ। खैर, आज बिहानको कुरा गरौँ। आज बिहान उठ्दा बाहिर अँध्यारो थियो। एक मन त लाग्यो निन्द्रा पुरा भइसकेको भए तापनि ओछ्यानमै पल्टिराखौँ, अल्छी गरौँ, समय त्यसै काटौँ, जुन कुरा म सबै गर्छु, निद्रा चाँडै खुलेको दिन। तर आज त्यसो गर्न सकिनँ। हिजो बिहान कफीमा एउटा पुरानो मित्रलाई भेटेको थिएँ, सुख दुःखको साथी हो। मेरा निम्ति मित्र भन्ने शब्द र परिचितहरू अलग अलग कुरा हुन्। यो मैले खुसीमा लेखेको छु। Acquaintances and friends different.
खैर, म हिजो मित्रसँग कफीमा थिएँ। कहिलेकाहीँ म परिचितहरूसँग कफीमा हुन्छु, प्रायः म परिचितहरूसँग कफीमा हुन्छु। खैर, खराबी केही छैन, हामी सबैको मित्र हुन सक्दैनौँ, हामीले त्यो अपेक्षा पनि राख्नु हुँदैन। एउटा भनाइ छ, जो मान्छे सबैको मित्र हो त्यो कसैको पनि मित्र होइन। तर यसको अर्थ यो होइन कि हामी सबैसँग मित्र हुन सक्दैनौँ भन्दैमा हामीले सबैसँग मित्रवत व्यवहार गर्न नसक्ने चाहिँ होइन। यो कुरा चाहिँ मैले जीवनमा धेरै अबेर सिकेँ, अझै पनि राम्रोसँग सिकिसकेको छैन। We cannot be friends with everybody, but we can be friendly with everybody. हामी सबैसँग मित्रवत व्यवहार गर्न सक्छौँ। खैर, हिजो म आफ्नो मित्रसँग थिएँ, उनले भनेका केही कुराहरू, केही सल्लाहहरू मैले सम्झेँ। ओछ्यानमा त्यतिकै रहन सकिनँ, म उठेँ, कफी बनाएँ ब्ल्याक, अनि यो ऱ्याकबाट एउटा किताब झिकेँ। यो ऱ्याकमा भएका अधिकांश किताबहरू मैले पढेको छैन, त्यतिकै सो अफ गर्न ल्याएको पनि होइन, पढौँला भनेर ल्याएको। विपना नभई बाँची रहने मेरा प्यारा प्यारा सपना भन्ने गीत छ नि, त्यस्तै हो, कुनै दिन पढौँला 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 भन्दा भन्दै। खैर, आज एउटा किताब झिकेँ। अमिताभ बच्चनका स्वनामधन्य पिताजी साहित्यकार हरिवंश राय बच्चनको आत्मकथा 10 द्वार से सोपान तक, यसको चौथो भाग झिके। किताब नित्सेको भनाइबाट सुरु हुन्छ। जर्मन फिलोसफर नित्से भन्छन्, म त्यस्तो लेखन, त्यस्तो अभिव्यक्ति, त्यस्तो भनाइको मात्र कदर गर्छु जो रगतले लेखिएको हो। आफ्नो रगतले लेखेर हेर न, अनि तिमीले थाहा पाउने छौ तिम्रो लेखनमा तिम्रै आत्मा बोल्दैछ। बडा जबरजस्त वाक्य छ यो। हामीहरू जो कुराहरू बोल्छौँ अथवा जो कुराहरू भन्छौँ वा जो कुराहरू लेख्छौँ, कतिपय अवस्थाहरूमा त्यहाँ हाम्रो आफ्नो आत्मा बोलिराखेको हुँदैन, हाम्रो आफ्नो वाणी बोलिराखेको हुँदैन, हाम्रो आफ्नो अथेन्टिसिटी बोलिराखेको हुँदैन। हामी कसै अरूबाट सापटी लिएको वाणी, त्यो पनि त्यसलाई कोट नगरिकन लेखिराखेका हुन्छौँ, बोलिराखेका हुन्छौँ। निश्चय भन्दैछन्, म तपाईँलाई यो कोट गरेर फेरि एकचोटि भन्छु है, उनले के भनेको थिए, म यो प्रम्प्टमा एकचोटि हेरौँ। निश्चय भन्छन्, म त्यस्तो लेखन, त्यस्तो अभिव्यक्ति, त्यस्तो भनाइको मात्र कदर गर्छु जो रगतले लेखिएको हो, आफ्नो रगतले लेखिएर, अनि तिमीले पनि थाहा पाउने छौ तिम्रो लेखनमा तिम्रै आत्मा बोल्दैछ। कुनै नयाँ आत्मालाई बुझ्न सजिलो छैन। फगत समय कटाउन किताब पढ्नेहरूसित मलाई घृणा छ। यो निश्चयको दृष्टिकोण हो, मैले जस्ताको तस्तै कोट गरेको, यसका पछिल्लो अंशसँग म सहमत छैन, तथापि यसको अघिल्लो अंशबाट जबरजस्त छ। निश्चयको यो भनाइ कोट गरिसकेपछि, निश्चयको भनाइ जो मैले हरिवंश राय बच्चनको किताबमा पढेँ, जुन कोटबाट हरिवंश राय बच्चनको आत्मकथा 10 द्वार से सोपान तकको चौथो अध्याय सुरु हुन्छ। हरिवंश राय बच्चन यति कोट गरिसकेपछि भन्छन्, हरिवंश राय बच्चन अमिताभ बच्चनजीका पिता, उहाँको भनाइ कोट गर्छु, उद्धृत गर्छु, मेरो रिस गर्नेहरू निम्न स्तरमा ओर्लिसकेका थिए। जीवनको त्यो कालखण्डमा मेरो रिस गर्नेहरू निम्न स्तरमा ओर्लिसकेका थिए। तिनीहरूलाई तिनीहरूकै स्तरमा झरेर जवाफ दिने विचार मेरो मनमा आउन थालिसकेको थियो। हरिवंश राय बच्चनका शब्दहरू हुन्। मैले जीवनमा एकचोटि अमिताभ बच्चनजीको अन्तर्वार्ता गर्ने मौका पाएको थिएँ। अन्तर्वार्ताको दौरानमा एक स्थानमा अमिताभ बच्चनजीले मलाई भन्नुभएको थियो, मनुष्यहरू जीवनलाई अलिकति टाढासम्म हेर्न नसक्नेहरू मेरो तुलना मेरा पूज्य पिताजी बाबुजी भन्नुहुन्छ उहाँले, बाबुजीसँग गर्छन्।
मेरो चमक धमक काम एक निश्चित अवधिसम्म त्यसको चर्चा संसारमा रहनेछ। बाबुजीका किताबहरू र त्यसमा बताइएको जीवन रहस्य कालातीत छ, समयको सीमाभन्दा पर छ। यो अमिताभ बच्चनजीले मलाई भन्नुभएको अन्तर्वार्ताको दौरानमा। खैर, हरिवंश राय बच्चनको आत्मकथा 10 द्वार से सोपान तक रोचक आत्मकथा छ। पुरै पढी भ्याएपछि म चर्चा गरौँला। नित्से जबरजस्त जर्मन दार्शनिक हुन्। कहिलेकाहीँ अलिकति उग्र लाग्छन्, तर नित्सेको उग्रताका जराहरू ज्यादै गहिरा र ज्यादै मजबुत छन्। उग्र कुरा गर्ने मान्छे दुई किसिमका हुन्छन्। उग्र सुनिने मानिसहरू दुई किसिमका हुन्छन्। एउटा जरा नभएका, 2 इन्ची पनि जमिनमा नगाडिएका, र एउटा चर्को कुरा गर्ने, उग्र कुरा गर्ने, तर जरा पनि त्यत्तिकै गहिरा। नित्से मेरो नजरमा त्यो दोस्रो श्रेणीका हुन्। उनले नरम कुराहरू पनि गरेका छन्। उनले उग्र भाषामा बडा नरम कुराहरू पनि गरेका छन् र नरम भाषामा उग्र कुराहरू पनि गरेका छन्। एउटा कम्प्लिट राइटर चाहिँ कस्तो हुन्छ भने उसँग विभिन्न किसिमका बाणहरू हुन्छन्। एउटा कम्प्लिट मिडिया पर्सन कस्तो हुन्छ भने उसँग विभिन्न किसिमका बाणहरू उसँग सुरक्षित हुन्छन् उसको टोडालमा। आगो बर्साउने बाणहरू, पानी पार्ने बाणहरू, क्रोधका बाणहरू, करुणाका बाणहरू, प्रेमका बाणहरू, घृणाका बाणहरू, ऊ समय परिस्थिति अनुसार र आवश्यकता अनुसार तिनको प्रयोग गर्छ। खैर, नित्सेसँग कोही सहमत हुन सक्छ, असहमत हुन सक्छ, तर उसको भनाइलाई हल्लाउन सकिन्न सितिमिति। उग्र त नेपालका सतही कम्युनिस्टहरू पनि छन्, अथवा तिनको सङ्गत लाएर हो कि आजभोलि के भएर हो, आजभोलिका आफूलाई काङ्ग्रेस भन्नेहरू पनि छन्। मार्क्सवादी चिन्तकका अनुयायीहरू भनौँ या सतही प्रजातान्त्रिक समाजवादी खेमामा पनि आजभोलि उग्र उग्र कुरा गर्ने मान्छेहरू छन्। तर यी दुवैको जरा मजबुत छैन। Your bark should be able to match your capacity to bite भन्छन्। भुकाई टोकाइका क्षमतासँग थोर बहुत मेल खायो भने अलि राम्रो वाक्य बन्छ भन्छन्, अलिकति राम्रो जीवन बन्छ भन्छन्। खैर, धेरै समयपछि आज बिहान किताब पढेँ मैले। आजदेखि नियमित 20देखि 30 मिनट किताब पढ्छु। अब समय मसँग थोरै बाँकी छ। समय कसैसँग पनि धेरै बाँकी हुँदैन। त्यसलाई तपाईँले कसरी प्रयोग गर्ने भन्ने कुरा हो। चाहे तपाईँ जवान हुनुहोस् या नवयुवक हुनुहोस् या प्रौढतातर्फ बढेको मान्छे हुनुहोस्, समय हामीसँग सीमित छ। समय अलिकति कम बर्बाद गरौँ भनेर म आजदेखि चाहिँ 20देखि 30 मिनट किताब पढ्छु नियमित रूपले। यो नियमित रेगुलर भन्ने शब्द मेरो लागि पछिल्लो समयमा टाढा टाढा गइराखेको थियो। म आफ्नो सोचमा, काममा निरन्तरता, एउटा रेगुल्यारिटी दिन सकिराखेको थिएन, किनभने मेरा इन्ट्रेस्टहरू छरिएका छन् र मेरा क्षमताहरू पनि छरिएका छन्। यसलाई अहङ्कार नभन्टाउनुहोस् फेरि तपाईँले। म अब भिडियो गर्न सक्छु, म लेख्न सक्छु, मैले मुभीको स्क्रिप्टमा काम गरिरहेको छु, म फेरि एउटा किताब पनि लेख्न सक्छु, अथवा काम लाग्ने र नलाग्ने ट्विट गरेर फेसबुकमा समय बर्बाद गर्न सक्छु, अथवा केही त्यताबाट केही दुई चारवटा कहिलेकाहीँ बिरलै सही कुराहरू पनि भन्न सक्छु। छरिएको छ, तपाईँ यसलाई छरिएको पनि भन्न सक्नुहुन्छ। मेरा आदरणीय गुरु मार्क टलीका शब्दहरूमा भन्ने हो भने, जो उहाँले धेरै वर्ष अगाडि लेख्नुभएको थियो, बडा भावुक हुन्छ उहाँले लेखेका शब्दहरू सम्झेर। उहाँले लेख्नुभएको थियो, जम्मा 4 लाइनको रेकमेन्डेसन छ मेरो विषयमा, अहिलेको कुरा होइन, पच्चिसौँ वर्ष अगाडिको। Vijay's bandwidth is far wider than the usual concerns of journalist भन्ने शब्द प्रयोग गर्नुभएको छ। विजय's ब्यान्डविथ, यो शब्द पनि मलाई आउँदैन थियो। विजयको ब्यान्डविथ पत्रकारहरूको सामान्य रुचिको विषयभन्दा धेरै फैलिएको छ भनेर। म त्यस लायक त होइन, तर कृतज्ञ छु मार्क टलीप्रति, सर मार्क टलीप्रति। अब त्यसको केही फाइदाहरू पनि छ, केही बेफाइदाहरू पनि छ। रेगुलर चाहिँ म कम कम हुँदै गए जस्तो लाग्छ, अथवा विषयहरूमा म फैलिँदै गए जस्तो पनि लाग्छ है। खैर, अनि फेरि बेकारका कुराहरूमा अथवा कमसेकम मेरो नजरमा बेकारका कुराहरूमा मलाई समय व्यतीत गर्न त्यति मन पर्दैन। म कुराहरू अलि छिटै बुझ्छु, प्रोसेसिङ छिटो छ कहिलेकाहीँ। मानिसहरूलाई पनि छिटै बुझ्छु भन्ने मेरो अनुमान छ, जो हमेसा सही हुँदैन। मानिस एउटा जटिल प्रक्रिया हो, हामी कसैलाई पनि एकैचोटिमा बुझ्न सक्दैनौँ। खैर, एउटा कुरा चाहिँ पक्का छ, जब मलाई लाग्छ कि कुनै मान्छे वा उसको बोलीचाली वा उसको लेखन वा उसको गायन निश्चयकै शब्दमा रगतले लेखिएको होइन भने मलाई झ्याउ लाग्छ। रगत भन्ने शब्दलाई तपाईँले बुझ्नुहोस् है, निश्चयले कुन अर्थमा भनिराखेका छन्, किनभने त्यसमा उसको आत्मा बोल्दै गरेको हुन्न। फकत जिब्रोबाट रचिने अक्षर वा वाणीमा मेरो खासै रुचि छैन। उमेरको यो मुकाममा, उमेरको पनि विभिन्न किसिमको मुकाम हुन्छ। तपाईँसँग उमेर कम भएको बेलामा तपाईँसँग समय हुन्छ, you can experiment, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँसँग जब समय कम हुँदै जान्छ, तपाईँले त छान्नुपर्ने हुन्छ कि यो तपाईँको समय र तपाईँको ऊर्जा केमा लगाउने, केमा नलगाउने। त्यो तपाईँको निजत्व हो, त्यो तपाईँको स्वत्व हो, that is your individuality. मलाई त्यसमा ठुलो रेस्पेक्ट छ। फकत जिब्रे लेखन पढेर के गर्नु अथवा फकत कोरा बौद्धिकताको कुरा गरेर के गर्नु? अब त त्यस्तो लेखन, त्यस्तो कुरा मान्छेले भन्दा आर्टिफिसियल इन्टेलिजेन्सले राम्रोसँग गर्न थालिसकेको छ, बोल्न थालिसकेको छ। मैले 3-4 वर्ष अगाडि नै भनेको थिएँ, बदलिँदो प्रविधिको आलोकमा खुइलिँदै गएको बौद्धिकता र डिग्रीधारी मूर्खहरू। त्यसको अगाडिको अक्षर चाहिँ मान्छेले बिर्सिए। बदलिँदै गएको प्रविधिको आलोकमा, in the context of changes in technology भनेको थिएँ। किनभने जे कुरालाई हामी बौद्धिक भन्थ्यौँ, आज त्यो सामान्य सूचना भइसक्यो। टेक्नोलोजी नभएको भए मैले यो क्यामेरा स्यामेरा केही नभइकन तपाईँलाई यो पडकास्ट बनाउन सक्थेँ? सक्दैन थिएँ नि। स्टुडियो चाहिन्थ्यो, कहाँ जानु पर्थ्यो, गाडी पाइँदैन थियो, बल्ल बल्ल म त्यहाँ पुग्थेँ, क्यामेरा पनि आएको हुन्थ्यो, हुँदैन थियो, लाइट पनि आएको हुन्थ्यो, हुँदैन थियो, स्टुडियो खुलेको हुन्थ्यो, हुँदैन थियो, साउन्ड रेकर्डिस्ट आएको हुन्थ्यो, हुँदैन थियो। धेरै। अनि त्यसपछि यो सबै भइसकेपछि मेरो मुड ठिक हुन्थ्यो, हुँदैन थियो। यी सबै हुन्थ्यो कि हुँदैन थियो, हुन्थ्योमा बनेपछि बल्ल रेकर्डिङ हुन्थ्यो, होइन? आज त्यस्तो केही छैन। म बिहान उठेँ, मेरो मनमा एउटा कुरा लाग्यो, जो लाग्नु पनि पर्छ। यो मेरो हिजो कफीको परिणाम हो यो सबै। म अलिकति रेगुलरली काम गर्ने निष्कर्षमा पुगिसकेँ। खैर, अघि म तपाईँलाई के भन्दै थिएँ भने मलाई यो पोलिटिकली करेक्ट मान्छेहरू भन्दा अथेन्टिक मान्छेहरूलाई मैले जीवनमा हमेसा श्रेयस्कर ठाने। समाजमा जहिले पनि तपाईँले पोलिटिकली करेक्ट मान्छेहरू देख्नुहुन्छ, तिनीहरू साँच्चीकै करेक्ट चाहिँ होइनन्, पोलिटिकली करेक्ट हुन्। तिनीहरू त्यो भन्छन् जो तपाईँ सुन्न चाहनुहुन्छ, जो भनेर तपाईँको फलोवर बढ्छ, लाइक बढ्छ, आरटी बढ्छ, सेयरिङ बढ्छ, अथवा चाहिँ तपाईँ एउटा राम्रो सज्जन भलादमी अथवा भलादमिनी देखिनुहुन्छ। तपाईँ मान्छे कस्तो हुनुहुन्छ कुनी, तर सञ्जालमा, लेखनमा यो हामी सबैको एउटा, हामी सबै त्यस्तै हौँ। मैले चाहिँ हमेसा पोलिटिकली करेक्ट मान्छेहरूभन्दा अथेन्टिक मान्छेलाई श्रेयस्कर ठाने। मलाई बेईमान आस्तिकभन्दा ईमानदार आस्तिक परमात्माको नजदिक हुन्छ जस्तो हमेसा लाग्यो। मलाई नक्कली कम्युनिस्ट वा नक्कली समाजवादी प्रजातान्त्रिक भन्दा लोकतान्त्रिक के भन्छन्, सक्कली नाफाखोर भनेर प्रचारित उद्योगी रोचक लाग्यो। तर जतिसुकै रोचक लागे पनि अत्यन्त धेरै नाफाखोर उद्योगपति र सामाजिक दायित्व वहन नगरेर रामनाम र रामनामको खास्टो ओढ्ने मान्छेहरू चाहिँ मेरो चित्त बुझेन। हामी सबै राम हुनु पर्दैन, तर हामीले आफूलाई राम भएको देखाइराख्नु पनि पर्दैन, राम अथवा सीता। हुन त मलाई चित्त नबुझेर के हो र? यो संसार मेरो चित्त अनुसार चल्ने हो र? मलाई यो कुरा बुझ्ने धेरै समय लाग्यो। तपाईँ चाहिँ यति समय नलगाउनुहोस् कि यो संसार तपाईँको चित्त अनुसार चल्ने होइन, यो संसार मेरो चित्त अनुसार चल्ने होइन। म आफै त मेरो चित्त अनुसार चल्न सकिनँ भने अरू मेरो चित्त अनुसार चल्न सकेनन् भनेर गुनासो किन गर्नु? जब मैले यो थाहा पाएँ मलाई अलि सन्चो भयो। मेरो कफी अझै बाँकी छ है। यो कफी बाँकी छ भनेको चाहिँ बिहान मैले यो पहिला मैले यो कम्प्युटरमा लेखेँ, अहिले म यो प्रम्प्टरमा पढ्दैछु। मलाई एउटा सुविधा के छ भने म मिडियाको दुनियाँमा लेफ्ट फुटर र राइट फुटर दुइटै खुट्टा चलाउन सक्छु। शब्दको, श्रव्य दृश्यको दुइटा पनि नभनौँ, एउटा अर्कोप्रति अन्याय हुन्छ, आवाजको। यो मैले बिहान लेखेको रहेछु। मेरो कफी अझै बाँकी छ। यो कफी चाहिँ मैले त्यो लेखिसकेपछि एकछिन अगाडि मात्रै बनाएको, यो रेकर्ड गर्नुभन्दा अगाडि बोल्दा बोल्दै काम लाग्छ भनेर।